भर्खरै बम्जनलाई थुनामा पठाउन अदालतको आदेश। यो सँगै अर्को सनसनी बाहिरिएको छ। बम्जनका विश्वास पात्रको बयान, सुरेश कुमार आले थाइल्यान्ड गए, अर्का भन्छन् दक्षिण कोरिया। तपस्वी रामबहादुर बम्जनको विषयमा तपाईहरूलाई के कस्तो लाग्छ, आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला। तपस्वी भनिने रामबहादुर बम्जनलाई जिल्ला अदालत सर्लाहीले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। आज जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद रेग्मीको इजलासले बम्जनलाई थुनामा पठाउन आदेश दिएको हो। अदालतको आदेशपछि बम्जनलाई आजै जिल्ला कारागार महोत्तरी चलान गरिएको छ। वादीका तर्फबाट जिल्ला न्यायाधिवक्ता कैलाश दाहाल र प्रतिवादीको तर्फबाट अधिवक्ताहरू डाक्टर कुन्साङ लामा, अजय तामाङ, महानिधि सेडाई, अमृत कुमार लामा र दिलीप कुमार झाले बहस गर्नुभएको थियो। बम्जनमाथि विभिन्न जिल्लामा आश्रम सञ्चालन गरी आश्रममा पुगेका अनुयायीहरूमाथि यौन दुर्व्यवहार, बलात्कार, बेपत्ता पारेको र हत्या गरेको आरोप लागेको छ। बम्जनको आश्रमबाट आनीहरू सर्लाहीकी रिता बोटे, नुवाकोटकी कर्मा तामाङ र मकवानपुरकी फुलमाया रुम्बा बेपत्ता पारेको मुद्दा छ। बम्जनका दुई अनुयायी बाराका सुरेश आले मगर र मकवानपुरका सञ्चमान वाइवा सिन्धुलीको आश्रमबाट बेपत्ता भएका छन्। बलात्कार र हत्या गरेको आरोपमा बम्जनमाथि सर्लाही जिल्ला अदालतबाट 2077 असार 21 गते पक्राउ पुर्जी जारी भएको थियो। अदालतले पक्राउ पुर्जी जारी गरेपछि उनी फरार भएका थिए। उनलाई प्रहरीले 4 वर्षपछि आफ्नै घरबाट अस्ति पक्राउ गरेको थियो। पक्राउ परेको 2 दिनपछि बम्जनलाई प्रहरीले जिल्ला अदालत सर्लाहीमा पेश गरेको थियो। आज अदालतभित्र बहस चलिरहेको समयमा ठूलो संख्यामा बाहिर बम्जनका अनुयायी तथा समर्थक भेला भएका थिए। अदालतभित्र र बाहिर ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। बम्जनका विश्वास पात्रको बयान, सुरेश कुमार आले थाइल्यान्ड गए, अर्का भन्छन् दक्षिण कोरिया। 2072 साल जेठ पहिलो साताको कुरो हो। निजगढ नगरपालिका 12 रतनपुरी हलखोरी जंगलभित्र रामबहादुर बम्जनको आश्रममा अनुयायीहरू मात्र बस्थे। राष्ट्रिय वन कब्जा गरेको आरोपमा 2070 सालमा बम्जनलाई जंगलबाट प्रहरी प्रशासन र वन सबै मिलेर लखेटेका थिए। लखेट्नुपर्ने कारण वन क्षेत्र कब्जा गरेको एउटा छँदै थियो। अर्को बम्जनको तपस्या र ध्यान हेर्न मेला नै लाग्दा वन क्षेत्र मासिँदै अतिक्रमण बन्न थालेको थियो। त्यहाँबाट लखेटिएपछि बम्जन सिन्धुली पुगेका थिए, तर जंगलभित्र एउटा आश्रम भने रहिरहेकै थियो जहाँ केही अनुयायीहरू बस्थे। बम्जन भागेपछि अनुयायीहरू पनि उनैसँग जालान भन्ठान्दै प्रहरीले उनीहरूलाई केही समयसम्म बस्न दिइरह्यो। जितपुर सिमरा उपमहानगरपालिका 18 हालको ठेगाना बडहरवाका 34 वर्षीय सुरेश कुमार आले त्यही आश्रममा बस्थे। बम्जन त्यहाँ हुँदा र सिन्धुली सरेपछि पनि उनी कहिलेकाहीँ घर गइरहन्थे। आले अन्तिम पटक 2072 साल जेठ पहिलो साता घर पुगेका थिए। केन्द्रीय अनुसन्धान ब्युरोका एक अधिकृतका अनुसार उनले त्यसबेला आमा नन्दमायालाई भनेका थिए, म आश्रम छोडेर आएको, अब जान्न। उनले खोइ किन त्यसो भने, आमाले नि राम्रो सोधिनन् कि कसो, उनी छोराको निर्णयमा मनमा नै गदगद भइन्। तर केही दिन बित्दै आलेलाई लिन आश्रममा बस्ने बम्जनका अनुयायी आए। उनी जितपुर सिमगरा उपमहानगरपालिका 16 डुमरबानामा जसबहादुर वाइवा थिए। उनले ललाई फकाई गर्दै पुनः आश्रममै फर्काएर लगे। कहिलेकाहीँ घर आउने गरेका आले त्यसपछि भने फर्केनन्। आश्रम जान्न भनिरहेको छोरा फर्केर नआएपछि नन्दमाया र बुबा हस्तबहादुरको मनमा चिसो पस्यो। उनीहरू सुरेशलाई खोजी गर्न थाले। यो सिलसिलामा आश्रम पुगे, सुरेशलाई भेटेनन्। नन्दमाया र हस्तबहादुर सुरेशलाई फकाएर आश्रममा फर्काउने जसबहादुर ऐवाको घरैसम्म पुगे, तर उनको घर पुग्दा जसबहादुरले सुरेश कुमार थाइल्यान्ड गएको बताएका छन्।
बुवाले आश्चर्य मान्दै सोधे, पासपोर्ट नै बनाएको थाहा छैन, कसरी गयो थाइल्यान्ड? जस बहादुरले जवाब फर्काए, खै कसरी भन्ने, मैले पनि फेसबुकबाट थाहा पाएको हुँ। जस बहादुरले त्यसो भनेपछि उनीहरू फनक्क फर्किए। तर सुरेश कुमार त वर्ष दिन होइन, 3 वर्षसम्म फर्केर आएनन्। फेसबुकमा कतै भेटिएनन्। त्यसपछि शङ्का गर्दै जस माया र हस्तबहादुर जिल्ला प्रहरी कार्यालय बारामा पुगेका थिए। त्यहाँ छोरा हराइरहेकाले खोजी गरिदिन भनी निवेदन दिए। उनीहरूको निवेदन 2075 पुस 12 गते दर्ता भएको थियो। प्रहरीले त्यसको 2 महिनापछि फागुनमा जसबहादुर र निजगढका अर्का अनुयायी विजयलाल चौधरीलाई बोलाएर सोधो। जसबहादुरले पहिलेकै कुरा दोहोऱ्याए, थाइल्यान्ड। विजयलालले भने, उनी त नुवाकोटकी एउटी केटी लिएर दक्षिण कोरिया गए। सिन्धुपाल्चोकमा हामी सँगै बसेका हौँ, गुरुसँगै तपस्या पनि गरेको हो, विजयलालले प्रहरीमा गरेको कागजमा उल्लेख छ। यो कागज 2075 साल फागुनमा गरिएको थियो। त्यहाँको प्रहरीले यति कागज त गरायो, तर त्यो फागुन कति गतेको हो उल्लेख नै गरेन। निवेदन दिएको थाहा पाएपछि विजयलालले सुरेशका बुबा आमा दुवैलाई धम्काएका थिए। तिमीहरूले निवेदन दिएछौ, यो गुरुको विरुद्धमा भयो। विजयलालको धम्की यस्तो थियो। जसबहादुर बम्जनका विश्वासपात्र मानिन्थे। कहिले थाइल्यान्ड कहिले दक्षिण कोरिया गएका सुरेश कुमार अहिलेसम्म कहाँ छन् कसैलाई पत्तो छैन। जब रामबहादुर बम्जन पक्राउ परे त्यसपछि सुरेशसहित अन्य बेपत्ता 4 जनाको खोजी सुरु भएको छ र विगतमा प्रहरीमा गरिएका कागजहरू पल्टाउन थालिएको छ। ती कागजात अहिले अनुसन्धानका विषय बनिरहेका छन्। खै कहाँ छन् भन्ने कुरा त अनुसन्धानकै विषय बनेको छ। भर्खर त मानिस पक्राउ गरियो। ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्य भन्छन्, खोजी सुरु भएको छ, हेरौँ अनुसन्धानले केही न केही तथ्य फेला पार्ने कुरामा आशावादी हुनुपर्छ। ब्युरोका एक अधिकृतका अनुसार सुरेशका बुबा आमा दुवै बिहिबार जिल्ला प्रहरी कार्यालय बारामा पुगेका छन्। उनीहरूले बम्जनको विरुद्धमा निवेदन तयार पार्दैछन्। बारामा पहिले गरिएको कागजात अनुसार बम्जनको आश्रममा सुरेश कुमार 2063 सालमै अनुयायी बन्न गएको देखिन्छ। आश्रममा कसरी नजिक भए भन्ने स्पष्ट छैन। बुबा आमाले कहिलेकाहीँ बम्जनको तपस्या हेर्न गएको भन्नेसम्म पत्ता लगाएका थिए भन्ने कुरा छ। कहिलेकाहीँ जाने आउने गर्दा गर्दै सुरेश कुमार आश्रममै बस्न थालेको प्रहरीले सुनेको छ। सुरेशका बुवा आमाले प्रहरीमा गरेको कागज अनुसार अनुयायी बन्न जानुअघि सुरेश कुमार गाउँकै बोर्डिङ स्कुलमा पढाउँथे। उनी +2 पास गरेका व्यक्ति थिए। उनको अङ्ग्रेजी भाषामा दखल थियो। यसरी पढाउँदा पढाउँदै बम्जनको आश्रम पुगेका सुरेश कुमार न थाइल्यान्ड पुगेको न दक्षिण कोरिया पुगेको यथेष्ट प्रमाण भेटिएको छ। न पहिले तात्तातो अवस्थामा प्रहरीले खोजी नै गर्यो। बम्जन अहिले नाबालिग आनीमाथि बलात्कार र यौन शोषणको आरोपमा सर्लाहीमा पुर्याइएका छन्। सर्लाहीका ती आनीले बम्जन विरुद्ध 2071 सालमै जाहेरी दिएकी थिइन्। जबकि त्यसको 4 वर्षपछि सुरेशका बुबाआमा खोज तलासको निवेदन लिएर जाँदा पनि बारा प्रहरीले खासै चासो लिएर हेरेको देखिन्न। प्रहरी आश्रमसम्म पुगेको भने देखिन्छ। बम्जनले भूत तपस्या गर्ने स्थान, ध्यान गर्ने पिपलको बोट र बस्ने आश्रमको तस्बिर त्यसबेला खिचिएको देखिन्छ। त्यसबेला प्रहरीमा खासै बम्जन विरुद्ध उजुरी थिएन। खोजीको निवेदन परेको बेला आफन्तले धाक धम्की सहेको कुरा कागजमा देखिन्छ, ब्युरोका ती अधिकृतले भने। ती अधिकृत सुरेशलाई जंगलभित्रै हत्या गरेर गाडेको आशंका गर्छन्। अन्यथा उनी विदेशमा थिए भने कि सम्पर्क गर्थे कि फर्कन्थे। ती अधिकृत भन्छन्, नेपालमै भए त केही न केही पत्ता लाग्छ नि। यसको छिनोफानो अबको अनुसन्धानले गर्ने उनी बताउँछन्। सर्लाहीको अनुसन्धान र सुनवाई सकिनसाथ बम्जनलाई बारा लैजाने प्रहरीको तयारी छ। यति बेलासम्ममा निजगढको जंगलबाट केही तथ्य उजागर हुनेतर्फ अनुसन्धान अधिकृत विश्वस्त देखिन्छन्। त्यसबेला को को आनी बस्थे, अनुयायी को को थिए, तिनीहरूसम्म पुग्ने हाम्रो योजना छ, ती अधिकृतले भने। 2070मै बम्जनलाई निजगढबाट हटाइएको एकातर्फ प्रहरी बताउँछ भने अर्कोतर्फ अनुयायीहरू 2075 सालसम्म त्यही बस्थे भन्ने तथ्य विरोधाभासपूर्ण छ। बम्जनलाई मात्र लखेटो, अनुयायीहरूलाई किन लखेटिएन? प्रश्नमा त्यति बेलाका अनुसन्धान अधिकृत भन्छन्, हामीले हाम्रो पालामा बम्जनलाई जसरी भए पनि लखेट्यौँ, पछि अरूले के के गरे, किन बस्न दिइरहे भन्ने कुरा थाहा छैन। बम्जनका विश्वास पात्रको बयान, सुरेश कुमार आले थाइल्यान्ड गए, अर्का भन्छन् दक्षिण कोरिया। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। जय नेपाल।